भर्याङमाथि। अनि धेरै जाँदैन त। धेरै खर्च हुन्छ। कसको मेरो होइन नि त्यो।
त्यो दुईजनाको बिचमा माथि। दुईजनाको बिचमा अझै पर तपाईँ भर्याङै जानुपर्छ। पिन चाहिन्छ नि त।
कस्तो हुन्छ होला बेलुन भुइँमा राखेर फोड्नु?
एउटा कुचो लिएर आउनु।
डोरीदेखि के छ नि?
पक्ष
भाँडाकुँडो त फेरि खतरा छ त।
यसलाई चाहिँ कसरी
ट्याक्क पिनले
म धरे पनि तपाईँले
हुँदैन।
बिस्तारै बनाउँ न, के अरे भात तात्दैछ।
ह्याम्बर चाहिँ किन चाहियो बेलुन टाङ्नलाई?
त्यो पातहरू पनि मिलाउनु न, पातहरू पनि कस्तो
त्यो पातलो रहेछ कि त्यसको हावाहरू।
बढी यो थियो नि तपाईँलाई लगाइदिएको, यसले चाहिँ बेर्दैन बसेको दुइटा दुइटाले।
फेरि बुझ्नुपर्ने भन्ने आयो।
ठिक छ।
यो ग्लोभ्स खासमा के को लागि आउने?
अचारहरू
त्यसले अप्ठ्यारो भयो नि यहाँ हुन्छ। दाजु, यो माथि चढेर यसो
यो चाहिँ
यो अहिले एकछिनमा यसो पनि गरिदिइहाल्नु।
झरेको होइन, झरेको जस्तो यो धागो धागो। मेन चाहिँ यसलाई नि यो यहाँ क्वालिटी यसलाई सफा गर्नु पऱ्यो कि होइन?
उता छैन।
यसले गर्दा
त्यहाँनिर
त्यो गरम गर्दैन त्यो मिया।
त्यहाँ फलाइदिनु।
दुईवटा नम्बर पाएको थियो, दुईजना मैले सबिताको दिएको, त्यो त्यो 87 नम्बर मैले दिएको थिएँ, मसँग तिनवटा थियो। सबैको
एकतिर मात्रै हो।
किनेको हौ उपहारको लागि।
हजुर, हुन्छ, केही हुँदैन। कफी खाएर जाने अरे।
यो बाँध्नु त मलाई आउनै हो।
म बाँधिदिन्छु, पक्नुहोस्।
एकछिन मलाई बाँधेरै दिनु ल।
यस्तो धेरै त्यो कस्नु पऱ्यो, यसरी बनाउने अनि यसो गऱ्यो भने ठ्याक्क अडिन्छ दिदी। ल अब त झर्दैन दाइ, बरु तपाईँ झर्नु होला, तपाईँ झर्नु होला, यो झर्दैन।
अब चाहिँ म झर्दैन बोका।
बोका त त्यहाँ दाइले माथि लगाउँदै हुनुहुन्छ त्यहाँ।
Pin pin pin.
तल लगाउने हो र।
ल मैले फुटाएको होइन, त्यो आफै फुटेको।
बाक्लो भयो के भयो भने छोटो चाहिँ भयो के अरे। ल भयो।
लु दाल भात छ है, लु यहाँ को थप्ने आउनु अगाडि। सबै व्यस्त छन्, थप्न आउनै नसक्ने रहेछ।
यहाँनिर भोकाएर केही छैन नि।
यहाँ नि।
दाल पनि छ।
चट अझ त कति मिठो बनाएको, यस्तो बनाउनु पर्छ नि।
बिहान म यसैमा आएको। यसैमा आएको म।
तर धेरै राम्रो।
मैले त लसुन आम्ली जस्तो पाएँ त्यस्तै उठाइदिएँ।
यो 2.5। 4, 5, 6। ए, यो 2.5।
चामल क्या?
90।
त्यसमा राख्नुपर्छ हो।
30 गर्नु, 150। 150मा 30 हाल्दाखेरि 180 हुन्छ, 220।
भयो, नखाउँदा नखाँदा।
भयो।
के को खोर्सानी हो यो?
खै पुग्नु त सुकेको खुर्सानी।
यो त सुकेको खोर्सानी जस्तो। यहाँ तपाईँ नि हेर्नु न।
सुकेको खुर्सानी अरे क्या, सुकेको खुर्सानी।
साबुन पाएन। पछाडि देखिँदैन होला हौ दिदी। खानेको बिस्तारै। अनि त्यो दुईवटा प्लास्टिक हाल्नु हुँदैन त, कतातिर प्लास्टिक कहाँ छ? कति साह्रो छ यो।
यो त के खुसी हान्ने।
कोलगेटलाई के गर्ने?
दसको लागि, दसको लागि।
ठिकै छ।
अर्को ट्रली, अर्को ट्रली।
एउटा ट्रली ल्याउनु।
झोलामा चाहिँ
यहाँ अरू त अझै अलिकति मम्मीले त्यहाँ नसुनेको होइन नि, सुनिरहेको छु क्या।
महिना त साँच्चै आउँछ होला जस्तो
अहिले हेर्नु नि, चामल त आएकै छैन। हाम्रो चारवटा लोरीहरू प्याक भयो होइन।
सबै जान्छ कि क्या यिनीहरू?
चामल छ त्यहाँ धेरै।
केही हुँदैन नि त।
जय मसीह सबैजनालाई, ह्याप्पी क्रिसमस।
जय मसीह सबैजनालाई, Merry Christmas.
म प्रमिला सेन्चुरी, उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ।
म चाहिँ देवराज गतानी फ्रम काभ्रे।
अनि आज चाहिँ हामी यस येशू ख्रीष्‍टको जन्म उत्सवलाई मनाउनको निम्ति हामी पेलङ्गी हुँदै परबिरामा जान लागिरहेको छ। अनि आज हाम्रो यो येशू ख्रीष्‍टको जन्म उत्सव मनाउनुको मुख्य उद्देश्य चाहिँ येशू ख्रीष्‍ट चाहिँ हाम्रो निम्ति संसारमा आउनुभयो अनि उहाँले चाहिँ हाम्रो निम्ति आफ्नो एकलौटे पुत्र दिनुभएको छ। अनि हामी चाहिँ हरेक समय डिसेम्बर 25 मा चाहिँ येशू ख्रीष्‍टको जन्म उत्सव मनाउने गर्दछौँ। बाइबलको कुनै पनि ठाउँमा लेखिएको छैन डिसेम्बर 25 मा नै क्रिसमस मनाउनु पर्छ भनेर। र पनि हामी प्रवासमा हुँदै गर्दा पनि हामीले यो समयमा छुट्टी मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो समयमा हामीले क्रिसमस मनाउने गर्दछौँ। यहाँहरू सबैजनालाई येशू ख्रीष्‍टको जन्म उत्सवको शुभकामना। अनि अब हामी चाहिँ तामाङ पेलङ्गी हुँदै परबिरासम्म जानेछौँ।
यहाँ पो आइपुग्नु भएको रहेछ भाइ त। भयो।
हेलो, सबैलाई जय मसीह। आज चाहिँ हामी क्रिसमस प्रोग्रामको निम्ति यहाँ चर्चमा भेला भइरहेका छौँ। क्रिसमस भन्ने बित्तिकै चाहिँ आज हामी डिसेम्बर 22मा चाहिँ मनाइरहेका छौँ, किनकि डिसेम्बर 25मै मनाउन पर्छ भन्ने छैन। एउटा सिजनले पनि दिइरहेको छ। बाहिर धेरै धेरै जाडो भइरहेको छ, हिउँहरू परिरहेको छन्, धुपीहरू फुलिरहेका छन्, गोठालाहरूले आगो तापिरहेको भन्ने सन्देश हुँदाखेरि चाहिँ क्रिसमस चाहिँ जाडो महिनामै पर्छ भन्ने एउटा ठम्माइ छ। अनि ख्रीष्ट चाहिँ हाम्रो पापलाई उद्धार गर्नको निम्ति चाहिँ जन्मनु भएको छ। अनि क्रिसमसको बडा दिनमा चाहिँ सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई जय मसीह।
जुत्ता मिलाउने नि हुनुपर्छ हौ। एउटा मात्रै चप्पल छ त यहाँ।
सबैजना खडा भइदिनुहोस् न। अनि यसो साइडको साथीलाई मुसुक्क हाँसेर ह्याप्पी क्रिसमस, मेरी क्रिसमस।
खुसी छु। धेरै धेरै धन्यवाद छ। आज धेरै नयाँ अनुहार पनि देखिरहेको छु यहाँहरूलाई। धेरै धेरै धन्यवाद छ।
काम गर्न सक्नुभएको होस् भनेर हामीले यो सम्मान गरेका छौँ र उहाँहरूलाई काम अझै लगाउनलाई मात्रै होइन, यो आदरको योग्य हुनुहुन्छ उहाँहरू। अनि यो इनाम चाहिँ केही पनि होइन, तर एक दिन जब हामी अनन्त प्रभुको घरमा जान्छौँ, अझै ठुलो इनाम, अझै असल इनाम चाहिँ उहाँहरूको निम्ति राखिएको छ। चिन्दै गर्दाखेरि हाम्रो भाइको विषयमा म केही कुराहरू बोल्न चाहन्छु। हरेक हप्ता बरबिरा मण्डलीमा सङ्गति आउने व्यक्तिहरूले चिन्नुहुन्छ उहाँलाई।
ताली अलिकति कम भएको हो कि जस्तो पनि लाग्छ है, होइन रहेछ।
पछि हामी सँगै खोल्नुपर्छ के रहेछ यति ठुलो कुराभित्र है। ताली बजाइदिनुहोस् है।
प्रभु येशू ख्रीष्‍टको जन्मोत्सव मनाउन पाएका छौँ।
And we really thank God.
हाम्रो आदरणीय सुकु दाजुबाट मैले एउटा दाईबाट पाउने माया मात्रै नभएर है एउटा असल अगुवा।
कारण 5 वर्षको मधेसीको बसाइमा प्रभुले मलाई तपाईँसँग
है, उहाँले चाहिँ मेरो जीवनमा पनि धेरै हौसलाको कुराहरू दिनुभएको छ। अनि
नम्बरमा ख्रीष्ट येशूको जन्म चाहिँ किन भयो भन्दाखेरि चाहिँ मानिससँग रहनलाई है, तपाईँले देख्नुभयो अगाडि मानिससँग रहनलाई यहाँनिर देख्नुहुन्छ। यो चाहिँ काल्पनिक चित्रहरू मात्रै हो है। जो उभिराखेको छ तपाईँले यो समयमा कल्पना गर्न सक्नुहुन्छ उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ भनेर। अनि यहाँनिर धेरै भिड मानिसहरू छन् अनि उहाँले केही कुराहरू बताइराख्नु भएको छ, जुन कुराहरू आज म तपाईँलाई बताउन चाहन्छु। अनि ख्रीष्ट येशू यो संसारमा आउनुभएको पहिलो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले मानिसलाई धेरै माया गर्नुभएको कारणले गर्दाखेरि, उहाँले चाहिँ मानिसलाई धेरै माया गर्नुभएको कारणले गर्दाखेरि। यो कुरा सुन्दै गर्दा कतिजनालाई अनौठो लाग्छ होला है, तर ख्रीष्ट येशू चाहिँ त्यो स्वर्गको वैभवलाई छोडेर यो संसारमा किन आउनुभयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ मानिससँग रहनलाई, मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि, मानिसलाई माया गर्नुभएको कारणले गर्दाखेरि अनि उहाँ चाहिँ मानिससँग रहनको लागि यो संसारमा आउनुभएको।
खानुहोस् है, रबी रबी खानुहोस्, नमिठो भने मिठो बनाएर खाइदिनुहोस्। हाम्रो भाइहरू बहिनीहरू आउनुहुँदैछन्।
मान्छे हेर न हो।
पानी लगिदिनु भयो, जुस लगिदिनु न।
स्थानीय मण्डलीका टिमहरू है, छिटो छिटो तयार हुनुहोस् है, समय त सलल्ल जाँदैछ है।
खुर्सानी पिरो भयो।
यो भएन लु, यो फेसबुकमा अपलोड हुन्छ, यो त हुँदैन।
क्रिस्चियन बनेर के काम? वचन पालना नगर्नेले क्रिस्चियन बनेर के काम? के होला त्यसपछि? खैनी गनाउने मुखले जय मसीह।
केही चाहियो भने मलाई सम्पर्क गर्नु होला ल। केही चाहियो भने मलाई सम्पर्क गर्नु होला। केही चाहियो भने मलाई सम्पर्क गर्नु होला। केही चाहियो भने मलाई सम्पर्क गर्नु होला।
हस् हजुर हस्।
कतिवटाको हो?
हामी कतिजना छौँ?
हामी अब रह्यो, अब छवटा काट्नु न मिलाएर। के कतिवटा? चारजनाको।
6 त्यहाँ 18 त भयो।
तपाईँ, म, साइमन, यसरी नकाटिहाल्नु।
थुप्रो छौँ दाजु हामी त। अघि आएकोले काटिसक्यो र अहिले 18वटा काटियो। यो 6वटा काटेर हेरौँ, 24वटा हुन्छ।
यता काट्नु।
यो पैसा ल्याउनु त 31 गर्ने।
एकछिन एकछिन, अहिले पख्नु, यहाँ अहिले भोलिन्छ नि म।
यसलाई काट्नु दिनुहोस् पहिला।
जय मसीह सबैजनालाई। विशेष गरिकन आज हामी यो बिहानै 25 डिसेम्बर हामी यात्रामा छौँ। विशेष गरेर यात्रा चाहिँ पेनाङदेखि टाइपिङसम्मको हो। टाइपिङमा हाम्रो एउटा मण्डली छ, सुरुवात भएको मण्डली। त्यसमा हामी परबिरा मण्डलीबाट अनि त्यसै गरिकन पेराईबाट अनि आरजिबिसीबाट हामी एकदमै ठुलो समूहमा जाँदैछौँ। झन्डै झन्डै 40जनाभन्दा माथि त्यहाँनिर क्रिसमस मनाउनको लागि, प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई सेलिब्रेट गर्नको लागि हामी जाँदैछौँ। अनि त्यहाँनिर हामी सबैजना भेला हुँदैछौँ, खुसी त्यहाँको मानिसहरूलाई, त्यहाँको मण्डलीलाई उत्साह दिनको लागि। अनि यो 2024को क्रिसमसको उपलक्ष्यमा यहाँहरू सबैजनालाई हामी सबै परबिराको मण्डलीको तर्फबाट एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु र आउँदै गरेको नयाँ सालको पनि सबैजनालाई जय मसीह।
सबैजना छिरौँ है।
हामी यात्रामै छौँ।
हिँड्दै ठिक छ नि होइन भाइ?
हजुर दाइ। जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह। फेरि पनि जय मसीह, जय मसीह, जय मसीह है।
गुड मर्निङ सबैलाई, ह्याप्पी क्रिसमस
मेरी क्रिसमस। सबैजनालाई मेरी क्रिसमस।
जय मसीह दादा, आज टाइपिङको यात्रा अब क्रिसमसमा रमाइलो हुन्छ।
मेरी क्रिसमस है सबैलाई, मेरी क्रिसमस।
हेलो, जय मसीह।
हामी कता आइपुग्यो अहिले किसन दादा?
अहिले हामी टाइपिङ भन्ने ठाउँमा आइपुगेका छौँ। हामी क्रिसमस मनाउनका निम्ति आज टाइपिङ मण्डलीमा आइपुगेका छौँ। हामी एकदमै खुसी छौँ, आनन्द छौँ। अलिअलि हामी पैदल यात्रा पनि गर्दैछौँ। 10 मिनट 15 मिनट जति हामी पैदल यात्रा गर्छौँ है।
के भने भागोहरू पनि।
कस्तो हुँदैछ क्रिसमस आज?
येशूको राज्य।
भयो। अनि जब बनाउनु भइसके पछाडि चाहिँ हामी सबैजनालाई थाहा छ, अनि कतिजना यहाँनिर क्रिस्टलाई विश्वास नगर्ने दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ भने हामी किन क्रिसमस मनाउँछौँ भन्दाखेरि चाहिँ जब संसारलाई परमेश्वरले बनाउनु भयो, यति सुन्दरतामा बनाउनु भयो भनेको छ है। अनि उत्पत्तिको पुस्तक हेऱ्यौँ भनेदेखि चाहिँ अनि जब बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्वर्ग पृथ्वीलाई बनाउनुभन्दा अगाडि स्वर्गलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको स्वर्गीय प्राणीहरूलाई।
यो मेरो र उ क्याम्पको होइन।
खानेछौँ हामी, मासु खानेछौँ।
अघि त सानै होइन, अहिले त निको भएर ठाउँ ठाउँ हिँड्ने भयो।
खै हिँडेको हिँड्दै के भन्थ्यो, म त सपनामा देखिरहेको छु कि के हो?
तपाईँ
मम्मी हेर्नु त साँच्चीकै हिँड्नु भएको, परमेश्वरले उहाँलाई निको पारिसक्नुभयो।
सबै हराएर निको भयो मलाई।
ल जा, निको पो हुँदो रहेछ साँच्चीकै। तैँले मानेको परमेश्वर त कता पो हुनुहुँदो रहेछ त। मैले भनेको होइन त, परमेश्वर चाहिँ परमेश्वरमा हरेक कुराहरू सम्भव छ, असम्भव कहिले पनि छैन। उहाँले हरेक रोगहरू निको पार्नुहुन्छ। मैले भनेको होइन, तपाईँलाई विश्वास? देखिस् त बुढी, साँच्चीकै हो पो रहेछ त।